साथीहरु नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा हामी आज तपाईलाई के सिकाउने छौँ भन्दाखेरि सिम्पली तपाई युट्युब च्यानल क्रिएटर हुनुहुन्छ, युट्युब च्यानल छ तपाईको भने तपाईले चाहिँ ट्यागहरू खोज्न, ह्यासट्यागहरू खोज्न, तपाईले चाहिँ ट्यागहरू खोज्न तपाईलाई गाह्रो हुन्छ, तपाईलाई धेरै नै गाह्रो हुन्छ, कसरी खोज्छन् भन्ने तपाईलाई लागिरहेको छ र तपाई युट्युब च्यानल बनाउन चाहँदै हुनुहुन्छ र तपाई युट्युब च्यानल बनाइसकेपछि मैले ट्यागहरू कसरी खोल्ने, कसरी भिडियोलाई चाहिँ मैले भाइरल गर्ने र पपुलर ट्यागहरू कसरी हामीले खोज्न सकिन्छ त्यसको बारेमा आज यो भिडियोमा म चर्चा गर्नेछु है त साथीहरु। त साथीहरु तपाईहरुले यो हाम्रो युट्युब च्यानलमा आउनुभएको छ र नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न र हाम्रो यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्स्नु होला है त। त साथीहरु आउनुहोस् भिडियो सुरु गर्छौँ। त साथीहरु यो भिडियोमा हामी तपाईसँग के चर्चा गर्दैछौँ भने सिम्पली तपाईले चाहिँ हाम्रो यो चाहिँ युट्युब च्यानलमा जति पनि तपाईहरुको ट्यागहरू छ, कसरी लाउँछन्, ट्यागहरू कसरी लाउन सकिन्छ त्यसको बारेमा र हामी अघिल्लो भिडियोमा योभन्दा पछिल्लो भिडियोमा अब तपाईहरुले ट्याग कहाँ लाउँछन्, कसरी लाउँछन् त्यो भिडियो पनि हामी विस्तारमा तपाईलाई सिकाउने नै छौँ। तर आज हामी ट्यागहरू चाहिँ कसरी सर्च गर्न सकिन्छ, कुन वेबसाइटको माध्यमबाट सकिन्छ त्यसको बारेमा आज हामी यो भिडियोमा विशेष चर्चा गर्नेछौँ। तपाईहरु युट्युब क्रिएटर हुनुहुन्छ र ट्यागहरू लाएर तपाईको भिडियोलाई बढीभन्दा बढी कि त तपाईहरुले चाहिँ कसरी भाइरल गर्न सकिन्छ त्यसको तपाईले ट्यागहरू कसरी खोज्ने त्यसको लागि आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त साथीहरु तपाईको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण रहनेछ, यसमा हामी तपाईलाई चाहिँ विस्तृत जानकारी गराउनेछौँ। त साथीहरु हामीहरूले चाहिँ तपाईहरुलाई ट्याग खोज्दैछौँ। ट्याग भनेको के हो त? पहिला ट्याग भनेको अर्थात् ह्यासट्याग भनेको त्यस्तो चिज हो जसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको जति पनि चिजहरू छ, जति पनि भिडियोहरू छ, जति पनि टर्म्सहरू छ, यदि कसैले चाहिँ खोजिरहेको छ भने त्यो ह्यासट्यागबाट के हुन्छ त त्यसमा चाहिँ र्याङ्किङ हुन जान्छ, जसले कारणले गर्दाखेरि तपाईको कन्टेन्टहरू अगाडि अगाडि के हुन जान्छ, पब्लिस हुन जान्छ, अर्थात् उहाँहरूले खोजेको रिजल्टहरू उनीहरू समक्ष चाहिँ देखिन जान्छ। यो तरिकाले तपाईले ह्यासट्यागको माध्यमबाट गर्न सक्नुहुन्छ, जसले हामीलाई र्याङ्किङ गराउनमा मद्दत पुर्याउँछ है त साथीहरू, खोज्नमा मद्दत गर्छ। अब हामीले चाहिँ ह्यासट्यागको कुराकानी गर्दाखेरि ह्यासट्याग तपाईहरुले युट्युबको लागि अर्थात् ट्यागहरू चाहिँ तपाईको चाहिँ ह्यासट्याग भन्दा पनि तपाईले चाहिँ यसमा ट्याग भनेर बुझ्नुहोस्। ट्याग चाहिँ हामीले कसरी खोज्न सकिन्छ भन्दाखेरि सिम्पली चाहिँ तपाईहरुले चाहिँ अब यसमा तपाईले एउटा साइट टाइप गर्नुहोला। त्यसमा मैले एउटा साइटको नाम भन्दैछु, ऱ्यापिड है त, ऱ्यापिड भनेर तपाईले टाइप गर्नुहोला, ऱ्यापिड ट्याग भनेर तपाईले टाइप गर्नुहोला। यति गरेर तपाईले सर्च गरिसकेपछि तपाईसँग यहाँनिर rapidtags.io भनेर तपाईले यहाँ वेबसाइट खुल्नेछ। यो वेबसाइटमा तपाईले क्लिक गर्नुहोला। यतिमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली युज ट्याग जेनेरेटर भनेर यहाँनिर आइरहेको छ र तपाईले यो rapidtags.io मा गएर तपाईले कि त यसमा ऱ्यापिड ट्यागहरू क्रिएट गर्न सक्नुहुन्छ, जसमा तपाईले चाहिँ युट्युब ट्याग जेनेरेटर पनि गर्न सक्नुहुन्छ र टिकटक ट्याग जेनेरेटर पनि गर्न सक्नुहुन्छ है त साथीहरू। यो तरिकाबाट तपाई यसमा विविध कुराहरू देख्न सक्नुहुन्छ। जस्तो अब यसमा म अहिलेलाई चाहिँ rapid tag grow quicker on YouTube हैन, यसमा चाहिँ अब के छ भन्दाखेरि हामीले ऱ्यापिड ट्यागमा क्लिक गरिसकेपछि अब म यहाँनिर के गर्छु, जस्तो ट्यागहरू तपाईले यसमा टिकटकको लागि पनि बनाउन सक्नुहुन्छ र तपाईले चाहिँ के त सिम्पली चाहिँ तपाईले युट्युबको भिडियोहरूको लागि पनि तपाईले कि त ट्यागहरू जेनेरेट गर्न सक्नुहुन्छ, पपुलर र अहिलेको सबैभन्दा फेमस है त साथीहरू। यति गरिसकेपछि तपाईले युज ट्याग जेनेरेटरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ट्याग जेनेरेटर वेबसाइट, यो फ्री अफ कस्ट छ है त साथीहरू। यसमा तपाईले कुनै पैसा फी तिर्नु पर्दैन, फ्री अफ कस्ट यो ठाउँमा गएर है त। जस्तो मानौँ तपाईले चाहिँ कुनै युट्युब रिलेटेडको गर्न खोज्नु हुनुहुन्छ, जस्तो मानौँ तपाईले चाहिँ के छ भने आज तपाईले एउटा भिडियो बनाउनु भयो, जस्तो मानौँ तपाईले एउटा भिडियो के बनाउनु भयो त भन्दाखेरि सिम्पली चाहिँ योमा तपाईले जस्तो मानौँ हामीले चाहिँ हैन मलाई म्याथ रिलेटेडको चाहियो भने मैले यसमा म्याथ लेख्छु है त साथीहरू। यति लेखिसकेपछि अब मैले म्याथ रिलेटेडको कुनै क्वेसनहरू अर्थात् सिम्प्लिफाईहरू केही हिसाब सल्भ गरेको छु भने त्यो रिलेटेडको चाहियो भने म म्याथ लेख्छु र सर्च गराउँछु। यति गराउँदाखेरि अब मलाई हेर्नु साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म्याथ रिलेटेडका जति पनि हामीसँग ट्यागहरू हुन्छ नि, युज हुन्छ नि, सबैभन्दा अहिले लेटेस्ट ट्यागहरू छ नि, तपाईँसँग यहाँ कतिवटा ट्यागहरू बनाएर देखाइदियो, देख्न सक्नुभयो नि। अब यो ट्यागहरूलाई तपाईँ कपी गर्नुहोस्, जहाँ तपाईँले चाहियो त्यहाँ पेस्ट गरिदिनुहोस्। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, ट्यागहरू क्रिएट गर्नुहोस्। जस्तो तपाईँले यहाँनिरबाट गएर मलाई अरू ट्यागहरू चाहियो, जस्तो मैले मानौँ आज के बनाउँदैछु त, म सिम्पली चाहिँ ल एउटा चाहिँ म ब्लग टाइप्सको बनाउँदैछु, ब्लगिङ बनाउँदैछु भने मैले यहाँनिर ब्लग लेखिदिन्छु। ब्लग लेखेर मैले यहाँ सर्च गरेँ है त साथीहरू। यति गरिसकेपछि अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ मलाई ब्लग रिलेटेडको जति पनि अहिले भाइरल ब्लगहरू रिलेटेडका ट्यागहरू छन् त्यो ट्यागहरू चाहिँ मैले के गरेँ त यहाँ देख्न पाउँछु। त साथीहरू, यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँलाई युट्युब या टिकटकमा चाहिने जति पनि तपाईँलाई ट्यागहरू छ त्यो भाइरल ट्यागहरू तपाईँले यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले टिकटकको कुराकानी गर्ने हो भने टिकटकमा पनि तपाईँले चाहियो भने तपाईँले सिम्पली चाहिँ यो ठाउँमा के गर्नुहोला, ऱ्यापिड ट्याग भनेर सर्च गर्नुहोला, टिकटक ट्याग जेनेरेटरमा क्लिक गर्नुहोला। अब यहाँ गइसकेपछि तपाईँले enter your next TikTok video title to generate tag भनेको, जस्तो मलाई म्याथ चाहियो भने मैले म्याथ रिलेटेडको फेरि सर्च गरेँ। यति गर्ने बित्तिकै अब मलाई टिकटक रिलेटेडको मलाई जति पनि ट्यागहरू छ यसमा मलाई के त ट्यागहरू देखाइदिन्छ। म्याथ हैन, म्याथ फर किड्स भनेर यस्तै देखाउँछ। जस्तो मलाई चाहिँ के भाइरल भन्ने रिलेटेडको बनाएँ भने मलाई भाइरल रिलेटेडको मैले यहाँनिर सर्च गरेँ। यतिखेर मलाई के गर्छ त यहाँनिर भाइरल रिलेटेडको मलाई जति पनि ट्यागहरू छ त्यो ट्यागहरू मलाई यहाँ देखाइदिन्छ। यसै गरी हामीले के त सिम्पली चाहिँ टिकटकमा युज हुने ट्यागहरू पनि सिक्यौँ र युट्युबमा तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईँको लागि ट्याग जेनेरेट गर्न गाह्रो हुन्छ, कसरी हामीले फाइन्ड आउट गर्ने त्यसको लागि अब तपाईँले कहीँ पनि जानु पर्दैन। rapidtag.io मा तपाईँले क्लिक गरेर त्यहाँ युट्युब ट्याग जेनेरेटर या टिकटक ट्याग जेनेरेटरमा तपाईँले क्लिक गरेर के गर्न सक्नुहुन्छ साथीहरू, यो तरिकाले तपाईँले ऱ्यापिड ट्यागबाट चाहिँ के त तपाईँले चाहिएको ट्यागहरू र तपाईँ सबैभन्दा पपुलर ट्यागहरू तपाईँले यहाँबाट सजिलो रूपमा खोज्न पाउनुहुन्छ। त साथीहरू, आजको भिडियोमा हाम्रो यति नै। हामी नेक्स्ट भिडियोमा युट्युब प्रोफाइलमा कसरी ट्याग एड गर्छन् त्यसको बारेमा हामी भिडियो बनाउनेछौँ। तपाईँले त्यहाँ गएर त्यो भिडियो हेर्न पनि नबिर्स्नुहोला। तपाईँले युट्युब क्रिएटर बन्न चाहनुहुन्छ, युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने त्यस्तो बेलामा तपाईँले हाम्रो यो भिडियोहरूलाई फलोअप गर्नुहोला। यो तरिकाले नै तपाईँले के त अघिल्लो स्टेपहरूमा जानमा मद्दत पुर्याउने नै छ है त साथीहरू। त साथीहरू, आजको भिडियोमा हाम्रो यति नै। हामी अघिल्लो भिडियोहरूमा तपाईँसँग मिल्ने नै छौँ। त साथीहरू, अन्तिममा तपाईँसँग के छ भने तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न, यो भिडियोलाई लाइक गर्न र सेयर गर्न पनि नबिर्स्नुहोला। Thank you for watching this video.